नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन कार्यक्रममा हामी पछिल्लो अपडेट गराउँदैछौँ। आज लकडाउन भएको चौथो दिन हाम्रो देश नेपालमा पनि कोरोना भाइरसबाट सङ्क्रमणको सङ्ख्या बढेको छ, 4 पुगेको छ। पहिलो विश्व भएर निको भएर घरमा गइसकेपछि 3 जना यतिखेर अस्पतालमा उपचार गराइरहेका छन्, 2 जना काठमाडौँमा, 1 जना धनगढीमा सेती अस्पतालमा। अहिले भर्खरै प्राप्त सूचना अनुसार तपाईँहरू सबैलाई थाहा छ, दुबईबाट नेपाल आएका ती 34 वर्षीय युवकलाई कोरोना भाइरस भएको छ। यसबारेमा आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा परिचर्चा र बहस गर्दैछौँ र कोरोना भाइरस रोक्नको लागि सरकारले सशक्त कदम चालेको छ। मुलुक लकडाउनमा छ, तर पनि सङ्ख्या वृद्धि भइरहेको छ। किन भइरहेको छ, के कारणले भइरहेको छ? आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्दैछौँ। ती युवकले कसलाई सारे अथवा ती युवक धनगढी पुगिसक्दाखेरिको अवस्थाको बारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। कसरी पुगे धनगढी ती युवक र उनीले साँच्चीकै परिवारका सदस्यहरूसँग कसरी बिताए 3-4 दिन 5-6 दिन, यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। र परिवारका सदस्यहरू के भन्छन् र ती युवकलाई साँच्चीकै कोरोना भाइरस कसरी भयो, आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष चर्चा गर्दैछौँ। दुईजनाको टेकु अस्पतालमा उपचार भइरहेको छ, सुधार उन्मुख छ भनेर आज मन्त्रालयले बताइसकेको छ। तर नेपालमा सङ्ख्याको वृद्धि भइरहेको छ, किन भइरहेको छ? यसबारेमा आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। अन्तर्राष्ट्रिय क्षेत्रमा पनि कोरोना भाइरसको महामारी छ। चीनका राष्ट्रपति र अमेरिकाको राष्ट्रपतिको बीचमा संवाद सुरु भएको छ। यसलाई कसरी रोक्ने, कसरी साँच्चीकै भन्ने नियन्त्रणमा लिने भनेर विश्व यतिखेर एक भएको छ। यो सबैको लागि खुसीको कुरा हो। तर विश्वमा कोरोनाले सबैलाई गाँजेको छ, आक्रान्त पारेको छ र मृतकको सङ्ख्या ह्वात्तै बढेको छ, सङ्क्रमणको सङ्ख्या ह्वात्तै बढेको छ। किन बढिरहेको छ सङ्ख्या? आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष चर्चा गर्दैछौँ। सङ्ख्या बढ्नुको कारण के हो, हामी गहिरोमा गएर समीक्षा गर्दैछौँ। र हाम्रो देश नेपालमा अब डाक्टरहरूलाई कुनै पनि समस्या नपर्ने सरकारले बताएको छ। चिकित्सकहरू अब अस्पतालमा गएर कोरोना भाइरसका बिरामीहरूलाई उपचार गर्न सक्छन्। सबै सामग्रीहरू, उपकरणहरू, यन्त्रहरू आउने भनेर सरकारले बताएको छ र सबै कुरा तयार पार्यो त मन्त्रालयले। अब डाक्टरहरूलाई कुनै समस्या छैन त। नेपालमा पिपिए पनि बनेको छ। यी सबै कुराले गर्दाखेरि अब डाक्टरहरूलाई कुनै समस्या पर्दैन भनेर सरकारले आज घोषणा गरेको छ। हामी सबैको लागि खुसीको कुरा हो। नेपालमा पिपिएको निर्माण भयो, सिलाइ भयो र नेपालीहरूले आफै उत्पादन गर्न थाले। हामी सबैलाई साँच्चै के भने यसले एउटा सन्देश पनि प्रवाह गरेको छ। हामी आजको दिनमा यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ। हामीसँग धेरै विषयवस्तु छन् आज, तर आज हामी अब सरकारले कोरोनाको विरुद्धमा कस्तो किसिमको कदम चाल्छ त, सरकार कसरी जान्छ त, लकडाउन साँच्चीकै अब लम्बिन सक्छ कि सक्दैन, अर्को एक महिनासम्म हाम्रो देश नेपालमा लकडाउन हुनेछ भनेर पनि धेरैले भन्न थालेका छन्। यसबारेमा पनि हामी आज विशेष रूपमा चर्चा गर्दैछौँ र नेपाली जनतालाई चाहिने अत्यावश्यक सामग्रीहरू अब कुनै पनि अभाव हुँदैन भनेर सरकारले घोषणा गरेको छ। र नुन, तेल, चामल, खाद्यान्न अहिलेको अवस्थामा अब हामी पुर्याउँछौँ भनेर सरकारले भनेको छ र होम डेलिभरी पनि सरकारले सुरु गरिसकेको छ देशभरि नै। यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। मलाई देशभरिबाट फोन आएको छ, प्रदेशबाट र स्थानीय सरकारका प्रतिनिधिहरूले काम गरेनन् भनेर पनि धेरैले भनेका छन् जनताहरूले। आगामी दिनमा हामी यसबारेमा पनि जनता जान्न चाहन्छन् कार्यक्रममा विशेष रूपमा समीक्षा गर्दैछौँ। प्रदेशका मुख्यमन्त्रीहरू के गर्दैछन्, उनीहरूले जनताको किन मन जित्न सकेनन्, जनता समस्या परेको बेलामा उनीहरू साँच्चीकै के गरिरहेका छन् भन्ने बारेमा आगामी दिनमा हामी विशेष बहस गर्दैछौँ। र आज हामी नेपाल सरकारले, नेपाल विद्युत प्राधिकरणले एउटा महत्त्वपूर्ण निर्णय गरेको छ, ऊर्जा मन्त्रालयले। म आज साँच्चीकै नेपाली जनताले प्रयोग गर्ने बाल्ने विद्युतमा 20% छुट, यो छुटलाई लिएर फेरि पनि बहस सुरु भएको छ। यसबारेमा कुराकानी गर्नको लागि हाम्रो बीचमा ऊर्जा मन्त्री वर्षमान पुन हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा विशेष प्रत्यक्ष प्रसारणमा स्वागत गर्न चाहन्छु मन्त्री।
धन्यवाद।
मन्त्री, तपाईँले आज एउटा महत्त्वपूर्ण निर्णय गर्नुभएको छ र तपाईँले गरेको निर्णय के के हो? 1 2 3 नेपाली जनतालाई आज बताइदिनुहोस्।
खास गरी कोरोना भाइरस विश्वव्यापी महामारीको रूप लिइरहेछ। हामी नेपालीहरूले सरकारको आह्वानलाई मानेर एउटा लकडाउनमा घरमै एउटा आत्मसंयमका साथ धैर्यताका साथ बसिरहेका छौँ। यसले हजारौँ मान्छेको रोजगारी खोसिएको छ, आर्थिक क्रियाकलाप बन्द भएको छ र तत्काल जनताले विभिन्न खालको चाहिँ असुविधाहरू भोगिरहेका सन्दर्भमा नेपाल सरकारको निर्देशन अनुसार हामीले विद्युत प्राधिकरणको बोर्डले सबै घरेलु ग्राहकहरू, खास गरी विद्युत उपयोग गर्ने 38 लाख घरेलु ग्राहकहरू हुनुहुन्छ, उहाँहरू सबैलाई यो सानो राहत हुन सक्छ, जसले अहिले ग्यास पनि भनेको जसरी चाहिँ सप्लाई हुन सकिरहेको छैन। यद्यपि स्टकहरू छ, सरकारले भनिरहेको छ, मन्त्रालयले भनिरहेको छ, तैपनि त्योभन्दा सजिलोसँग घर घरमै बिजुली पुगिरहेको छ, बिजुलीमै सहुलियत दिउँ र इन्डक्सन चुलो, अरू कुकिङ स्टोभहरू, राइस कुकरहरू प्रयोग गर्ने वातावरण बनोस् भनेर सबै प्रकारका ग्राहकहरूलाई 150 युनिटसम्म उपयोग गर्दा 20% छुटको व्यवस्था गरेका छौँ। यसले केही मात्रामा भए पनि एउटा राहत महसुस हुन्छ भन्ने हामीले विश्वास लिएका।
अब घरेलु ग्राहकको कुरा गर्दाखेरि 38 लाख छन्, उनीहरूले आजबाट चैत महिनाभरिमा चाहिँ 20% छुट पाए।
चैत महिनाभरि 20% छुट पाउनुभएको छ। र
अब त्यसमा मापदण्ड के, क्राइटेरिया के, जनतालाई चाहिँ आश्वस्त पारिदिनुहोस्। जस्तो अब ठुल्ठुला पनि धेरै छन् हाम्रो देशमा, धेरै विद्युत उपयोग गर्नेहरू पनि छन्, उनीहरूलाई पनि हुन्छ कि घरेलु ग्राहकलाई हुन्छ, समग्र सबैलाई हुन्छ?
होइन, सबै घरेलु ग्राहक, अब व्यापारिक छ, औद्योगिक छ, जो चाहिँ अलग विषय हो, त्यो बाहेक चाहिँ घरेलु ग्राहक 38 लाख प्लस छ। त्यो घरेलु ग्राहकहरूले 150 युनिटसम्मको विद्युत उपयोग गर्दा जो इन्डक्सन चुलो प्रयोग गर्नलाई हुन्छ 20% छुट त्यो महसुलमा पाउनुहुन्छ। त्योभन्दा बढी मानव कसैले 200 युनिट, कसैले 250, 300, 400 युनिट पनि प्रयोग गर्नेछ, उहाँहरूले 150 युनिट बराबरको छुट पाउनुहुन्छ। बाँकीको नियमित शुल्क छ।
त्यसपछि 400 500 कसैले युनिट प्रयोग गर्यो भने उसले चाहिँ छुट पाउँदैन।
150 युनिटसम्मको पायो, 150 युनिटसम्मको सबैले पाउनुहुन्छ, बाँकीले चाहिँ नियमित महसुल दर तिर्नुहुन्छ।
150 चाहिँ सबैले पाउनुभयो। आज हाम्रो देशमा लकडाउन छ र जनताहरू यतिखेर घरमा बसिरहेछन्, होम क्वारेन्टाइनमा छन् र विद्युत प्रयोग गर्ने जनताहरू पनि धेरै छन्। हाम्रो देशमा विद्युत खपतमा केही समस्या छ आजको दिनमा?
छैन, हामी पिक टाइममा यो हामी बन्दाबन्दीभन्दा अगाडि 1200 मेगावाट सम्मको पिक टाइमको थियो, एकदम उच्चतम प्रयोग। त्यसपछि लगत्तै घटेर अहिले सरदर 700 मेगावाटको हाराहारीमा छ अहिले माग। दिउँसो चाहिँ राति मध्यरातपछि 3-4 घन्टालाई 450, 500 मेगावाटमा पनि झर्ने गरेको छ। तर चाहिँ साँझ पख र बिहान पख खाना पकाउने बेला या सबै घरेलु साधन चलाउने बेला 700, 750 युनिट के अरे मेगावाटमा छ। र अहिले हाम्रो आफ्नो उत्पादन 500देखि 550 मेगावाट हाम्रो आफ्नै उत्पादन छ। र पिक टाइममा हामी चाहिँ पिकिङ हाम्रो ऊहरू चाहिँ के अरे आयोजनाहरू छ, पिकिङ रन अफ रिभर भन्छौँ हामी, दिनभरि चाहिँ पानी थुनेर राख्छौँ, बेलुका पिक टाइममा चलाउँछौँ। त्यसै गरी हाम्रो कुलेखानी लगायतका रिजर्भयर पनि छ। हामी अहिले हाम्रो आफ्नै विद्युतले चाहिँ साँझ पखका उच्चतम मागलाई हामी पुरा गरिरहेका छौँ। त्यसैले हामी ग्यासतिर भौतारिनुभन्दा, त्यसै गरी डलर तिरेर ग्यास ल्याइराख्नुभन्दा अहिले हामीसँगै भएको विद्युत हाम्रो आफ्नो उत्पादन हो। हामी हाम्रो पैसा बाहिर पठाउनु पनि परेन र यसलाई अझ सहुलियत दरमा उपयोग गर्ने एउटा वातावरण बनोस् भनेर पनि यो निर्णय गरेका छौँ। र अहिले सप्लाई सिस्टम भरपर्दो छ। एकाध चाहिँ यो चाहिँ 3-4 दिनमा एकाध ठाउँहरूमा ट्रान्सफर्मरका समस्या आए, सामान्य ट्रिपिङका समस्या आए, बाँकी कुनै पनि समस्या छैनन्। अहिले रेगुलर सप्लाईको लागि हामी स्टाफहरू खास गरी उत्पादन को लागि चाहिँ जो चाहिँ युनिटहरू छ, हाइड्रो पावर स्टेसनहरू त्यहाँ मान्छे राखिरहेका छौँ। त्यसै गरी मर्मत सम्भारको लागि अलग्गै मान्छेहरू छ। त्यसो गर्दा चाहिँ हामीले स्ट्यान्ड बाई जरुरी जनशक्ति राखेका छौँ। अलग्गै बस्ने खाने सुरक्षाका व्यवस्था, व्यक्तिगत सेफ्टीका व्यवस्थासहित हामी व्यवस्था गरेका छौँ। यसमा सप्लाईलाई कुनै समस्या छैन।
होइन, सप्लाईलाई कुनै पनि समस्या छैन, किनभने ग्राहकहरूलाई त विद्युत चाहिन्छ। तर तपाईँले एक महिनाको लागि जुन चाहिँ छुट दिने निर्णय गर्नुभयो, 3 महिनाको लागि गरे भए के हुन्थ्यो?
होइन,
जनताले तपाईँलाई वाह वाह वर्षमान पुन भनेर सेवासी दिन्थे नि त, त्यतातिर तपाईँ किन जानु भएन?
अहिले चाहिँ माननीय उप प्रधानमन्त्री तथा रक्षा मन्त्रीको नेतृत्वमा कोरोना भाइरसको सङ्क्रमण रोकथामको लागि उच्च स्तरीय समन्वय समिति छ। त्यसले चाहिँ ओभरअल चाहिँ विभिन्न मन्त्रालयबाट विभिन्न क्षेत्रबाट जनतालाई कसरी राहत दिन सकिन्छ त्यसबारेमा विभिन्न निर्णय गर्दै आएको छ। त्यस क्रममा विद्युत उपभोग गर्ने उपभोक्ताहरूलाई पनि राहत दिने नीतिगत निर्णय गर्यो। त्यसै मात्र रहेर हामी यो निर्णय गरेका छौँ र अहिले 18 गतेसम्म मात्रै लकडाउन भनेको छ। सायद त्यो लकडाउन अलिकति बढ्छ नै, किनभने छिमेक भारतमा 21 दिन पुर्याएको छ। चीनमा जहाँ वुहानबाट यो भाइरसको सङ्क्रमण त्यहाँ 61 दिनपछि त्यो प्रान्त खुलेको छ, तर वुहान सहर अझै पनि खुलेको छैन भन्दा हामी आत्तिने होइन। यो तथ्यहरू अगाडि राख्दा हामी आत्तिनुपर्ने, डराउनु पर्ने छैन, संयमित हुनुपर्ने, किन आफ्नै लागि हो, आफ्नै सुरक्षाको लागि हो, त्यो हो। तर यो प्रकारका घटनाक्रमहरू त्यसो हुँदा यो लकडाउन अलिकति बढ्ने सम्भावना देखिरहेको छ। र अहिले हामी चैत्र महिनामा विद्युत उपभोक्ताहरूलाई एउटा राहत दिने, सहुलियत दिने हिसाबले यो निर्णय गरेका छौँ। भोलि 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 हो, होइन यो परिस्थिति हो, यो परिस्थितिहरू
त्यसमा पछि तपाईँले 2-3 महिनाको लागि पनि विशेष छुट दिन सक्नुहुन्छ। यदि लकडाउन लम्बिँदै गयो, 1 महिना 2 महिना नेपालमा लकडाउन भइरह्यो कोरोना नियन्त्रणको लागि, रोकथामको लागि, यो महामारीलाई त हामीले रोक्नु छ नि, यसको विरुद्धमा सशक्त र प्रभावकारी कदम पनि चाल्नु छ मान्छे।
होइन, हो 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 निश्चय पनि यो परिस्थिति लम्बियो भने फेरि अलग निर्णय लिनुपर्ने हुन्छ। अहिले हामी चैत्र महिनाभरिको लागि निर्णय गरेका छौँ र अहिले सरकारले ओभरअल अरू सेक्टरको पनि के गर्न सकिन्छ भनेर हेरिरहेको छ। जस्तै अहिले हाम्रो चाहिँ विभिन्न साइटमा ठेक्कापट्टा कामहरू चलिरहेको छ, त्यहाँ चाहिँ त्यो ढिलो हुन पुगेछ, के गर्ने, कैयौँ कामदारहरू अहिले चाहिँ आयोजना साइटमा छ, त्यसलाई आफ्नो घरसम्म पुर्याउन व्यवस्था गर्नलाई हामी अरू खासै गृह मन्त्रालय र उच्च स्तरीय समन्वय समितिलाई रिक्वेस्ट गरिरहेको छ, त्यो छ। त्यसै गरी अहिले ज्यालादारी गरेर खाने जनताहरू, व्यक्तिहरू अहिले लकडाउनमा परेको छ, कसरी त्यसको व्यवस्था गर्ने, छिमेकीहरू अरू देशहरूले विभिन्न आर्थिक प्याकेज घोषणा गर्छ, त्यसतिर पनि सरकारले काम गरिरहेको छ। ब्याङ्कहरूको चाहिँ रेगुलर चाहिँ पेमेन्ट तिर्नुपर्ने, इन्स्टलमेन्ट तिर्नुपर्ने, त्यो बारेलाई सेड्युल डिले गर्ने कुरो, पछि सार्ने कुरोहरू भएका छन्। लगायत जस्तै अदालतहरू बन्द छन्, अदालतमा कसैको तारिक थाम्नु होला, कसैले प्रत्युत्तर दिनु होला, कसैले मुद्दा दिनु होला, धेरै कुरोहरू छन्। त्यसैले यो नर्मल सिचुएसनमा छैनौँ हामी, एकदम विशिष्ट अवस्थामा छौँ। यसले होल आर्थिक क्षेत्रमा प्रभाव पारेको छ, न्यायिक क्षेत्रमा, प्रशासनिक क्षेत्रमा, जनताको जनजीवनमा, रोजगारीमा, उत्पादनमा धेरै ठाउँ प्रभाव पारेको हुनाले त्यसलाई विभिन्न रूपले सम्बोधन गर्छ सरकारले। त्यही क्रममा एउटा सम्बोधन मात्रै हो यो, अरू सम्बोधनहरू सरकारका विभिन्न निकायहरूबाट र समग्र सरकारले अरू सम्बोधन र प्याकेजहरू पनि बनाउँछ।
किनभने धेरै ठाउँमा जनताहरूको चाहना के छ भन्दा मान्छु, मैले त देशभरि बुझेको छु, हेरेको छु,
कैयौँ कुरो त विशेष कानुन बनाएर पनि विशेष कानुनबाट हल गर्नुपर्ने छ। कसैको जस्तै म्यादहरू थपे, हाम्रै हाइड्रोतिर गर्दा कसैले फाइनेन्सियल क्लोजर गर्ने म्याद थियो त्यो गुज्रियो, कसैले चाहिँ के गर्नुपर्ने म्याद थियो त्यो गुज्रियो, कसैले आरसिओडी भन्छ चाहिँ हामी चाहिँ जो चाहिँ कमिसनिङ गर्ने डेट भन्छ कि कहिले चाहिँ त्यो निर्माण सम्पन्न गर्ने भन्ने डेट छ त्यो पनि गुज्रिन्छ। भन्दा अहिलेको सामान्य कानुनमा त्यसलाई सार्ने व्यवस्थाहरू छैनन् भन्दा विशिष्ट कानुनहरूको जरुरी पर्छ। त्यो सरकारले त्यो समग्र तयारी गरिरहेको छ, त्यो एकैसाथ तयारी गरेर त्यसबारेमा घोषणा या त्यसबारेमा चाहिँ व्यवस्थाहरू गर्नुपर्ने हुन्छ। तर अहिले चाहिँ बिस्तारै यो यसको प्रभावहरू हेर्दै हामी यसलाई चाहिँ रोकथाम गर्दै र हामी आफूलाई चाहिँ त्यसअनुसार चाहिँ अरू चाहिँ विभिन्न प्याकेजहरू तयार गर्दै अगाडि जानुपर्नेछ।
सरकारबाट जनताले धेरै अपेक्षा गरेका छन्।
निश्चय पनि, निश्चय
तपाईँहरू जननिर्वाचित व्यक्ति, जनताले निर्वाचित गरेर तपाईँहरूलाई यो ठाउँमा पुर्याएको छ भन्छौँ, तर जनताको पीडा के छ भन्दाखेरि मलाई धेरैले भनेका छन्, तपाईँले आज एउटा निर्णय गर्नुभयो 1 महिनाको लागि अब विद्युत प्रयोग गर्ने जनताको लागि त 20% छुट भयो, यो राम्रो काम हो, तर यसलाई कार्यान्वयन गर्नको लागि तपाईँले कसरी जानुहुन्छ?
छुट भयो,
किनभने हाम्रो देशमा त अब अहिले ठुल्ठुला उद्योग धन्दा त चलेको छैन, सुचारू भएको छैन, ठप्पै छ जताततै, होटलहरू बन्द भएका छन् होइन, तपाईँ जहाँ जाँदा पनि खालि बन्द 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 मात्रै छ, काहीँ खुलेको छैन, जनता घरभित्र बसिरहेछन्। यो अवस्थामा हाम्रो देशमा तपाईँले यो 1 महिनाको लागि निर्णय गर्नुभयो नि 20% छुट, कति रुपियाँ चाहिँ सरकारलाई घाटा हुँदैछ अनुमान गर्नुभयो तपाईँले?
छ। एक महिनामा हामीलाई 5 अर्ब जति उठ्दो रहेछ। 20% छुट गर्दा हाम्रो कम्ती पनि 1 अर्ब जान्छ। 1 अर्ब बराबरको राहत प्याकेज भन्दा पनि हुन्छ यो चाहिँ विद्युत उपयोग सम्बन्धी। त्यस अर्थमा यसले पनि केही सानो मात्रा भए पनि 38 लाख घर परिवारलाई, ग्राहकहरूलाई राहत दिन्छ भन्ने हाम्रो विश्वास छ। र यो सानो मात्रै हो, सरकारले समग्र रूपले सोध्छ र यसमा हामी एकातिर राहत हो, अर्कोतिर हामी चाहिँ आयातित ग्यास प्रयोग गर्दैछौँ, त्यसलाई बिस्तारै विस्थापन गर्दै इन्डक्सन चुलो या अरू चाहिँ राइस कुकर लगायतका विद्युतीय उपकरणहरू प्रयोग गर्न प्रोत्साहन गर्नको लागि पनि यो गरेका हौँ,
त्यसो भए नेपाली जनताले अब घरमा बसेर विद्युतीय उपकरणहरू प्रयोग गर्नु पर्यो, सरकारलाई सहयोग गर्नु पर्यो र आफ्नै देशको छ नि विद्युतलाई पनि उत्पादन गर्नको लागि उत्पादन प्रयोग गर्नु पर्यो।
प्रयोग गर्नु पर्यो निश्चय पनि। उत्पादन आफ्नै उत्पादन प्रयोग गर्नु।
ऊर्जा, जलस्रोत र सिँचाइ मन्त्री हुनुहुन्छ।
सिँचाइ
जनताको चाहना के छ भन्दाखेरि समग्र रूपमा नेपाल जलस्रोतको धनी देश हो विश्वको चाहिँ मानचित्रमा हेर्दाखेरि, तर नेपालले जसरी विकास गर्नु पर्थ्यो नि, समृद्धि र आर्थिक क्रान्तिको कुरा हामीले गरिरहँदाखेरि हामी कहाँ चुकिरहेछौँ विद्युतमा, उत्पादनमा?
अहिलेसम्म हामी यो वर्तमान सरकार गठन हुँदा 900 मेगावाट हाम्रो जडित क्षमता थियो। यो 2 वर्षमा हामी 500 मेगावाट थपेर 1400 मेगावाट जति पुर्याएका छौँ। त्यसो हुँदा चाहिँ यो वर्षमा हामी 2000 मेगावाट पुर्याउने हाम्रो लक्ष्य हो। र अब अहिले यो सबै प्रभाव त देखिरहेको छ, तैपनि कमभन्दा कम प्रभाव कसरी पर्छ त्यो हामी अब छिटो हामी अब यो सङ्कटबाट बाहिर आउन सकौँ, हामी सबैको अपेक्षा छ। सामान्य अवस्थामा थप 1000 मेगावाट थपेर 2000 मेगावाट यही वर्ष पुर्याउने र 3 वर्षभित्र 3000, 5 वर्षभित्र 5000 र 10 वर्षमा 15,000 मेगावाट पुर्याउने हाम्रो लक्ष्यअनुसार काम गरिरहेका छौँ र त्यो सम्भव छ र त्यो सम्भव बाटोमै हामी थियौँ। र अहिलेको यो खास गरी चाहिँ यो भाइरसको सङ्क्रमणको प्रभाव विश्वव्यापी अर्थतन्त्रमा प्रभाव पर्छ, लगानीहरूमा प्रभाव पर्छ, त्यसै गरी चाहिँ सहयोगहरूमा या ऋण लगानीहरूमा सहयोग अप्ठ्यारो पर्छ नै। त्यसलाई पनि हामी कसरी समग्रमा यो घटनाक्रम हेर्दै त्यसलाई कसरी हामी व्यवस्था गर्छौँ। तर हामी समग्रमा चाहिँ ऊर्जा क्षेत्रमा हाम्रा लक्ष्यहरूमा, विगतका लक्ष्यहरूमा पछि छैनौँ र हामी यसमा खरो नै उत्रिएका छौँ। हामी आफ्नो लक्ष्यअनुसार काम गरिराखेका छौँ र जनतालाई हामी एउटा रिलायबल खालको, एउटा विश्वस्त, त्यसै गुणस्तरीय हामी चाहिँ सेवा उपलब्ध गराउँछौँ भनेका छौँ। त्यो चाहिँ हाम्रो लक्ष्यमा, हाम्रो प्रतिबद्धतामा खरो उत्रिएका छौँ। त्यसै गरी अहिले झन्डै 12% जनताहरूमा विद्युत पहुँच छैन, त्यो पहुँच पुर्याउन पनि हामी काम गरिरहेका छौँ। ग्रिड अफ ग्रिडबाट काम गरिरहेका छौँ। हामी आगामी 2 वर्षमा सबै घरमा विद्युतको पहुँच पुर्याउँछौँ।
2 वर्षभित्रमा सबै नेपाली जनताले विद्युत बाल्न पाउँछ।
हामी पुर्याउँछौँ, पाउँछ, त्यो अनुसारको बनिरहेको छ।
त्यसको लागि त्यो संरचना बनेको छ, उत्पादन हुन्छ, उत्पादनमा समस्या हुँदैन।
उत्पादन पनि हुन्छ। हामी जो हिमाली रेन्जमा अलि माथिल्लो चाहिँ उच्च पहाडी इलाकाहरूमा हामी चाहिँ अफ ग्रिड अथवा चाहिँ हामी त्यही नै साना मिनी ग्रिडहरू बनाउँछौँ। त्यस सम्बन्धी हामी काम पनि अगाडि बढाइसकेका छौँ। बाँकी अरू ठाउँमा ग्रिडबाटै हामी पुर्याउँछौँ।
त्यसो भए नेपालभरिका जनताले 2 वर्षभित्र सबैको घरमा बिजुली बाल्न पाउँछ, उज्यालो पुग्छ, नेपाली जनता अन्धकारमा बस्नु पर्दैन भन्छु।
उज्यालो पाउँछ, उज्यालो पुग्छ सबै, पर्दैन
नेपालको विकासको मूल धार भनेको ऊर्जा हो, तर आज हामीले ऊर्जामा साँच्चीकै आयात निर्यातको कुरा गर्दाखेरि हामी कहाँ चुकेका छौँ?
ऊर्जा निश्चय पनि। अब हामी विगतमा विभिन्न राजनीतिक सङ्क्रमण कारणले जति उत्पादन हुनुपर्ने विद्युत उत्पादन भएन र हामी यसै वर्षदेखि विद्युतमा हामी आत्मनिर्भर हुँदैछौँ। र निश्चय पनि विद्युत भन्ने चिज हामी हाम्रो आवश्यकताको लागि उत्पादन गरेका छौँ। साथै हाम्रो नदीहरूका प्रवाह, बर्खामा असाध्यै पानी धेरै, हिउँदमा पानी कम, त्यसको अर्थ जलविद्युतको उत्पादन 1/3 जति मात्रै हुन्छ हिउँदमा। होल क्षमताको 1000 मेगावाटको छ भने 300 350 मेगावाट मात्रै आउँछ हिउँदमा। त्यसै यो खालको भेरिएसन मिलाउनलाई, यस्तो विविध खालको उत्पादन र सप्लाई मिलाउनको लागि क्षेत्रीय बजार भारत बङ्गलादेशसँग हामी चाहिँ हामी बिक्री गर्ने पनि लिने पनि गर्नै पर्ने हुन्छ अहिले केही समयसम्म। एकातिर, अर्कोतिर चाहिँ हामीले विद्युत उत्पादन वृद्धि गर्ने, औद्योगिकरण गर्ने, व्यवसायीकरण गर्ने र हामी यो क्षेत्रमा चाहिँ ऊर्जा क्षेत्रमा आत्मनिर्भर हुने हाम्रो लक्ष्य छ। र अहिले पनि 64 अर्बभन्दा बढीको ग्यास आयात गरिरहेको छ। ग्यासलाई पनि बिस्तारै हामी विद्युत मार्फत चाहिँ विस्थापन गर्ने हाम्रो सोच छ, त्यो अनुसार काम गरिरहेको छ, हुन्छ र बिस्तारै त्यो विस्थापन हुँदै पनि गर्छ।
त्यसो भए अब नेपालमा ग्यासको विस्थापन हुन्छ, कति वर्षभित्र विस्थापन होला ग्यासको?
अब अहिले चाहिँ मुख्य कुरो त हामी विद्युत पर्याप्त दिन्छौँ। अहिले पनि इन्डक्सन चुलो, त्यसै गरी राइस कुकर अरू प्रयोग गर्नुहोस् हाम्रो अपिल छ। अहिले पनि जनताले यदि सबैले इन्डक्सन चुलो प्रयोग गरे पनि हामी सप्लाई गर्न सक्छौँ, त्यो हाम्रो क्षमता छ। हामी केही आयात गरेर केही हाम्रो उत्पादन गरेर, तर फेरि जनताले बिस्तारै नयाँ प्रविधि चाहिँ एकैसाथ
इन्डक्सन चुलो प्रयोग गर्ने जनता कति प्रतिशत छ त मैले हेर्नु भएको छ देशभरि?
मैले बजारमा हेरेको यो वर्षसम्ममा ठुला चाहिँ हाम्रो आफ्नो उत्पादन, ठुला डिलरहरूको सप्लाईहरू हेर्दा चाहिँ 60 लाख चुलो चाहिँ बजारमा पुगिसकेको देखिन्छ। कम्ती पनि 60 लाख चुलो बजारमा चाहिँ पहिले नै पुगिसकेको छ। यसका साथै त्यो राइस कुकरहरू त अझ धेरैको घरमा छ।
र इन्डक्सन मात्रै पनि 7 लाख चाहिँ बजारमा पुगिसकेको प्रारम्भिक अनुमानहरू देखिन्छ।
त्यसो भए भारतबाट तपाईँहरू फेरि पनि विद्युत चाहिँ लिइरहनुहुन्छ, कति वर्षसम्म लिइरहनुहुन्छ?
होइन, अहिले चाहिँ हामी खासमा हिउँदमा हामी विद्युत भारतबाट लिने, बर्खामा हामी भारतमा सप्लाई गर्ने अवस्थामा यसै वर्षदेखि
त्यसो भए हिउँदमा चाहिँ तपाईँ भारतमा लिने अनि बर्खामा चाहिँ नेपालको विद्युत भारतलाई बेच्ने, त्यो रणनीतिमा तपाईँहरू गइरहनु भएको छ, सम्झौता भएको छ, सुरु भइसक्यो लेनदेनमा विद्युतमा।
हो। त्यसो गरेर चाहिँ हामी यो होइन, त्यो सुरु पनि भइसकेको छ। गत वर्ष नै हामीले इनर्जी एक्सचेन्ज अन्तर्गत झन्डै 35 करोडको विद्युत हामी इन्डियातिर पठाएका थियौँ, उतातिरबाट अहिले बढीको लिएका थियौँ 18 अर्ब जतिको। र यो वर्ष हामी अप्पर तामाकोशी पुरा गर्ने हाम्रो सरकारको लक्ष्य छ। मन्त्रालयले त्यो अनुसार काम गरिरहेको छ। अहिलेको विशिष्ट अवस्थामा त यो अलिकति डिले हुने चान्सेस त बढ्यो, तैपनि अहिले डिले हुन्छ भन्नेमा छैनौँ। यो छिटै यो सङ्क्रमण नियन्त्रण हुन्छ, फेरि काममा हामी फर्किन्छौँ भन्ने नै हाम्रो विश्वास छ। त्यसो भयो भने माथिल्लो तामाकोशी आइसकेपछि हामी झन्डै छ महिना त हामी आत्मनिर्भर हुन्छौँ, बाँकी 6 महिना फेरि भारतमा बर्खामा हामी विद्युत पनि बिक्री गर्छौँ।
त्यसो भए नेपालको विद्युतको मार्केट भारत कि बङ्गलादेश कि चिन?
अब भारत र बङ्गलादेश नै हो हामीसँग चाहिँ अलि ठुलो डिमान्ड भारतमा छ, बङ्गलादेशमा छ र हामीसँग त्यो अनुसारको संरचना पनि निर्माण भइसकेको छ। किनभने अन्तर्देशीय प्रसारण लाइन हामीसँग एउटा पहिले नै 400 केभीको पहिले नै छ, 400 केभीको, र अर्को 400 केभीको हामी बुटवल गोरखपुर बनाउँदैछौँ र त्यो संरचना मार्फत हामी बङ्गलादेशसँग पनि बिक्री गर्न सक्छौँ।
तपाईँले अन्तर्देशीय विद्युतको कुरा गर्दा, लाइनको कुरा गर्दा, प्रसारण लाइनको कुरा गर्दाखेरि चिनसँग हाम्रो सहमति भएको होइन र?
सामान्य प्रधानमन्त्रीको चीन भ्रमणको बेला हामी इनर्जी सेक्टरको चाहिँ हामी एमओयु गरेका छौँ, एग्रिमेन्ट गरेका छौँ। त्यस अन्तर्गत 400 केबी रातामाटे रसुवा गरी केरुङ प्रसारण लाइनको निर्माण गर्ने सम्झौता पनि छ। त्यसअनुसार प्रारम्भिक अध्ययन भइसकेको छ, अब त्यसलाई अगाडि बढाउने चरणमा छौँ हामी।
त्यसो भए नेपालमा विद्युतले चाहिँ विकासमा फड्को मार्छ भन्ने तपाईँको निष्कर्ष मन्जु ठ्याक्कै भन्नु।
मार्च, एकदम मार्च।
तपाईँले भन्नु ऊर्जाको विकास र विस्तारमा अन्तर्राष्ट्रिय लगानीकर्ताहरू उत्साहित छन्, अहिले घटेको छ कि छैन?
होइन, छैन, यसमा चाहिँ हामी अब होइन, यो घटनाक्रम त केही समय त हेर्नुपर्छ, तर नर्मल अवस्थामा चाहिँ लगानीकर्ताहरू पनि आइरहेको छ।
हतोत्साहित भएका छ कि छैन पछिल्लो समय?
पहिले चिन कि भारतको मात्रै आउँथ्यो, अरू चाहिँ जस्तै जापानको, कोरियाको, युरोपको, अमेरिकातिर विभिन्न देशबाट लगानीकर्ताहरू, ठुला लगानीकर्ताहरू आइरहेको सन्दर्भ हो एकातिर। अर्कोतिर चाहिँ हामी लगानी मैत्री वातावरण चाहिँ ऊर्जा क्षेत्रमा बनाएका छौँ, एउटा विश्वासको वातावरण बनाएका छौँ र एउटा राम्रो बजार छ, नेपालभित्रै पनि बजार छ र नेपालभित्रैको बजारका अतिरिक्त फेरि भारत र बङ्गलादेशमा पनि बजार छ भन्ने लगानीकर्ताले राम्रोसँग महसुस गरेको छ। र बजार भए नै त्यो चाहिँ जस्तै सप्लाईको कुरा आउँछ, उत्पादनका कुरा आउँछ। त्यसो लगानीकर्ताहरूले चाहिँ बजार हेर्ने नै हो। बजार छ, सुरक्षित छ र लगानी सुरक्षित हुन्छ, लगानी मैत्री वातावरण छ भन्ने महसुस गरेको।
अब तपाईँ लकडाउन हुनुहुन्छ, लकडाउन लम्बिन्छ भनेर तपाईँले भन्नुभयो, कति हप्ता लम्बिन्छ लकडाउन? भारतमा 21 दिनको लागि भयो, तपाईँहरूले चाहिँ एक साताको लागि गर्नुभयो, अब के 2 साता फेरि लकडाउन हुन्छ नेपालमा?
अहिले हामी चाहिँ त्यो धेरै बढाउने अपेक्षा त गर्दैनौँ। अहिले चाहिँ धेरै खासै केसहरू पनि आएको छैन। अहिलेसम्म फ्रान्सबाट आएको, युएईबाट आएको या चाइनाबाट आएको 3 जना सङ्क्रमितहरू भेटिनुभयो, एकजना सन्चो पनि भइसक्नुभयो। यही रूपमै हामी सुरक्षित रहौँ हाम्रो अपेक्षा हो एकातिर। अर्कोतिर जसरी अहिले हामी सबै नेपालीहरू आत्मसंयमका साथ घर घरमै बसिरहेका छौँ, यसले थप सङ्क्रमण हुन दिँदैन, हामी सुरक्षित हुन्छौँ। र त्यो अवस्थामा लकडाउन बढाउने होइन कि छिटोभन्दा छिटो लकडाउन खुल्ने, सामान्य जीवनमा फर्किने र सबै फेरि सामाजिक गतिविधि, आर्थिक गतिविधि, प्रशासनिक गतिविधि अगाडि जानेछन् भन्ने हाम्रो विश्वास छ। र म यहाँको टेलिभिजन मार्फत सम्पूर्ण नेपाली जनतालाई धैर्यपूर्वक, संयमपूर्वक आफ्नो आफ्नो घरमा बस्नुहोस्। जरुरी सामग्रीहरूको लागि सरकारले विभिन्न खालको हटलाइनहरू दिएको छ जरुरी सहयोगको लागि, त्यसको लागि चाहिँ त्यो चाहिँ सम्बन्धित निकायहरूमा सम्पर्क गर्नुहोस् र यसलाई चाहिँ आत्मअनुशासनको रूपमा र अब आफ्नो समाजको अनुशासनको रूपमा लिइदिनु हुन म हार्दिक अनुरोध पनि गर्छु।
होइन, हटलाइन त प्रयोग गरे भन्छु, तर कालोबजारीहरू सलबलिरहेका छन्, समस्या छ, कालोबजारीहरूले चाहिँ टाउको उठाइरहेका छन्, समस्या जटिल छ है भन्छु, मलाई धेरैले भनेका छन्, अभाव छ भन्छु।
त्यो सबै त्यो चाहिँ यतिखेर अभाव सिर्जना गर्नु, कालोबजारी गर्नु, एउटा समाजमा अफवाह फैलाउने, यो सबै कुरो अपराध हुन्। यो चाहिँ यस प्रकारको अपराध सरकारले सहँदैन, प्रशासनले सहँदैन र कोही कसैले पनि यस्तो बेला चाहिँ यस प्रकारका चाहिँ अपराध गर्नेतिर कोसिस गर्नु हुँदैन। किनभने यो त देशको चाहिँ देश नै सङ्कटको अवस्था, देश नै आत्मसंयममा बसिरहेको अवस्थामा त एउटा भोलिन्टियरली पनि एकले अर्कालाई सहयोग गर्ने अवस्थामा झन् अभावहरू सिर्जना गर्नु सर्वथा त्यो अपराधिक
तर ग्यासको अभाव छ मार्केटमा, तपाईँ जानुभएको छ, अनुगमन गर्नुपर्छ सरकारले, जताततै समस्या छ, त्यो समस्याको समाधान गर्न सक्छ सरकारले? वर्तमान सरकार सफल हुन्छ मन्जु?
अहिले होइन। उच्च स्तरीय संयन्त्र छ, त्यो विभिन्न मन्त्रीज्यूहरू हुन्छ, सचिवज्यूहरू हुनुहुन्छ, सम्बन्धित मन्त्रालयहरूले अनुगमन पनि गरिरहेको छ, कालोबजारी नियन्त्रण पनि गरिरहेको छ, सप्लाईका लाई नियमित गर्न अब एकदम खुला बेलाको जस्तो त सजिलो हुँदैन, तैपनि धेरै अप्ठ्यारो नहुने गरी सप्लाई चेनहरू मिलाउनको लागि कोसिस गरिरहेको छ। वडाहरूलाई, स्थानीय तहहरूलाई परिचालन गरेर निकटमा, जनताको निकटमा चाहिँ खानेपानी पुग्ने दुधहरू, तरकारीहरू, खाद्य पदार्थहरू, औषधिजन्य चिजहरू चाहिँ नजिक पुग्ने, सुरक्षित ढङ्गले पुग्ने खालको व्यवस्था गर्न सरकारले कोसिस गरिरहेको छ, केही व्यवस्था पनि गरेको छ।
मन्जु, मजदुरहरूको समस्या तपाईँलाई थाहा छ, नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वको सरकार छ, मजदुरहरूको हक हित र समर्थनको लागि तपाईँले काम गर्नुपर्छ। तर आज बिहान बेलुका खानाको लागि दिनभरि काम गर्ने मजदुरहरू आज अप्ठ्यारोमा छन्, उनीहरूको समस्या जटिलतातिर गइरहेछ भन्छु। मलाई धेरै मजदुरले भन्छ, ऋषि मलाई चाहिँ हामीसँग अब काम गर्ने ठाउँ पनि छैन, बन्द छ, लकडाउन छ, हामीले रोजीरोटी कहाँ गएर खोज्ने, कसरी खाने भनेर हातमुख जोड्नको लागि समस्या आयो भनेर मजदुरहरूले मलाई भनेका छन्। मन्जु, यो सरकारले मजदुरको हक हित र समाधानको लागि केही विशेष राहत प्याकेज घोषणा गर्दैन?
यस हो, यस गर्दैछ। यसमा चाहिँ सरकारले एउटा तयारी गरेको छ। खास गरी अर्थ मन्त्रालयले यो सबै स्थितिहरूको सङ्कलन गरिरहेको छ। जस्तै ज्याला मजदुरी गरेर खानेहरूको हकमा, डेरामा बस्नेहरूको हकमा, रोजगारी गुमाएकाहरूको हकमा र अरू विभिन्न समस्याहरू अहिले कलेक्सन गरिरहेको छ। छिटै नै यो प्याकेजहरू घोषणा हुन्छ सरकारतर्फबाट। त्यसमा विभिन्न समस्याहरूलाई विभिन्न ढङ्गले नै हल गर्ने ढङ्गले
त्यसो भए ज्याला मजदुरहरूको लागि विशेष रूपमा सरकारले राहतको प्याकेज घोषणा गर्छ।
सबै खाले मजदुरहरू जनताको लागि त्यो प्याकेज तयारी गर्दैछ।
अनि घरमा बालमा बस्नेहरूको लागि पनि केही विशेष प्याकेज घोषणा गर्नुहुन्छ?
अहिले होइन एउटा
त्यो समस्या छ नि, बाल तिर्न नसक्ने अवस्थामा छन् कतिपय मान्छे अहिले।
अहिले चाहिँ जस्तै अब विभिन्न सेक्टर भएको छ नि, जस्तै अहिले जस्तै हामी विद्युतको हामी छुटको व्यवस्था गऱ्यौँ, कसैले चाहिँ ब्याङ्क ऋणहरूको लागि के अरे यसलाई चाहिँ तिर्ने म्याद पछि सार्ने कुरो गरेको छ। अरू विभिन्न विभिन्न खालको चाहिँ अलग अलग छुटहरू आइरहेको छ। यसै क्रममा समस्या हेर्दै कस्तो प्रकारको समस्या हुँदै जान्छ त्यसलाई सरकारले आफ्नो क्षमताभित्र रहेर, आफ्नो स्रोत साधनभित्र रहेर चाहिँ सबै व्यवस्थाहरू बिस्तारै गर्दै जान्छ। अहिले भर्खरै हामी चाहिँ बन्दाबन्दीमा गएको 4 दिन गएको छ। अहिले नै धेरै कुरो समस्या भइसक्यो भन्ने भन्दा पनि जो बढी समस्या छ त्यसलाई चाहिँ बिस्तारै चाहिँ सहजीकरण गर्ने ढङ्गले सरकारले सोचेको छ।
उद्योगपति र व्यापारीको समस्या तपाईँलाई थाहा छ, तपाईँ त अन्तर्क्रिया गर्नुहुन्छ नि, उनीहरूले भनेका छन् हामी ऋण तिर्न सक्ने अवस्थामा छैनौँ, त्यो मिना गर्न सक्छ सरकारले? ब्याजको लागि कुरा गर्दाखेरि, किस्ताबन्दीको कुरा गर्दाखेरि कतिसम्म तपाईँहरू सहुलियत दिन तयार हुनुहुन्छ उद्योगपतिहरूलाई?
अहिले ब्याङ्कहरूले किस्ता नलिने तत्काललाई भनिरहेको छ, त्यो नै ठुलो राहत हो। अहिले चाहिँ तपाईँले चर्चा गर्नुभएको छ मजदुरलाई त्यो साँझ बिहानको छाकको व्यवस्था गर्ने बाटै हामी हेर्दै जानुपर्छ। त्यसपछि ठुला उद्योगीसम्म, व्यवसायसम्मलाई के गर्नुपर्ने हुन्छ यो समग्र मूल्याङ्कन गरेर सरकारले गर्छ।
लकडाउन गर्नको लागि तपाईँले ढिलो गर्नु भएन भने चाहिँ तपाईँले समीक्षा गर्नुभएको छ, उच्चस्तरीय समितिमा बस्नु भएको छ तपाईँहरू होइन, त्यहाँ बसेर छलफल गर्दाखेरि तपाईँले एक महिना अघिदेखि नै एकदम सावधानी अपनाएको भए, सचेतना चाहिँ अगाडि बढाएको भए र जनतालाई अवेरनेस ल्याएको भए आज कोरोना भाइरस नेपालमा प्रवेश गर्दैन थियो भनेर धेरैले भनेको छ।
होइन, यसमा
सरकारले ढिलो गरेको कदम चाल्नको लागि भन्नेहरू पनि छन् नि।
होइन, त्यो चाहिँ देखिएको टाइमदेखि नै सतर्कता अपनाउँदै अपनाउँदै गयो र त्यो फेरि यो त विपद भनेको, महामारी भनेको, सङ्क्रमण भनेको त सामान्य अवस्थाभन्दा विशिष्ट हो नि त। त्यसैले त्यसलाई जस्तै क्वारेन्टाइनको व्यवस्था गर्यो, बाहिर रहेका जस्तै वुहानमा रहेका नागरिकलाई लिएर आउनुदेखि यहाँ बाहिरबाट आउनेहरूलाई चाहिँ विभिन्न एयरपोर्टहरूमा चेक जाँचका व्यवस्थादेखि लगाएर सबै बिस्तारै स्टेप अप गर्दै गएको, स्टेप बढाउँदै बढाउँदै गएकै हो। पछिल्लो समयमा अलिकति समस्या बढी हुनेदेखि चाहिँ लकडाउनमा गएको, त्यसैले स्टेप वाइज नै आइरहेको छ। त्यसैले नै अहिलेसम्म त नियन्त्रण छ।
त्यसो सरकारले चालेको कदम सुरुदेखि नै ठिक थियो भन्ने तपाईँको निष्कर्ष हो वर्तमान सरकारको।
होइन, अहिलेसम्म मूल रूपमा ठिक भएर नै त अहिले चाहिँ ठुलो त्यस्तो भयावह सङ्क्रमण केही देखेको छैन।
तर एक हप्ता अगाडि तपाईँहरूले चाहिँ लकडाउन गर्दा भए के हुन्थ्यो? भारतले भन्दा पहिला नेपालले गरे भए के हुन्थ्यो?
भारतभन्दा अगाडि गरेको हो नि त हामीले।
होइन, तर पनि त एक दिने कर्फ्यू जनताको लागि भनेर मोदीले आग्रह गरिसकेपछि, घोषणा गरिसकेपछि तपाईँले यो निर्णय गर्नुभएको छ नि त।
होइन, त्यस अगाडि जस्तै हामी अन्तर्राष्ट्रिय फ्लाइटहरू रोक्यौँ, लामो दूरीका चाहिँ गाडी रोक्यौँ, बाहिर रहेकाहरू आउन चाहनेलाई आउने, राजधानीबाट या सहरबाट गाउँ जानेलाई जान दिने, अनि आफ्नो ठाउँमा पुगिसकेपछि त्यसपछि लकडाउन भनेपछि एउटा स्टेप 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 गर्दै बिस्तारै चाहिँ जस्तै इक्जामहरू विद्यार्थीका सकाइयो, अनि विभिन्न स्टेप छ नि त। त्यसैले चाहिँ कमभन्दा कम क्षति, कमभन्दा कम दुःख साथ कसरी यसको सामना गर्ने भनेर एउटा प्लानमा नै, प्री प्लानमा नै सरकार आएको छ।
त्यसो प्री प्लानमा सरकार आएको,
हो नै, स्टेप स्टेप गर्दै एकैसाथ नत्र त हाहाकार
तर तपाईँहरूले चाहिँ नि सीमा सिल गर्नु पर्थ्यो एक महिनादेखि नै भन्नेहरू पनि छन्, अन्तर्राष्ट्रिय उडान रद्द गर्नु पर्थ्यो, स्थगन गर्नु पर्थ्यो एक महिनादेखि नै।
होइन गरेकै होइन। हामी चाइनातिरको सीमा त हामी चाहिँ बन्द गरेकै हो नि एक ढङ्गले, महिनौ दिनदेखि चलेको थिएन, छैन। त्यसै गरी भारततिरको सीमालाई पनि साउर्याउँदै ल्याएर लास्टमा सबै बन्द गर्ने अवस्थामा पुग्यो। हवाई सीमालाई चाहिँ हामी बिस्तारै घटाउँदै घटाउँदै जहाँ बढी सङ्क्रमित थिए, सङ्क्रमित बढी भएका ठाउँको चाहिँ फ्लाइटलाई रोक्दै अरू ठाउँको फ्लाइटहरू रोकेर अन्तिममा सबै फ्लाइटहरू रोकियो अनि डोमेस्टिक फ्लाइट रोकियो। त्यो त स्टेप गर्दै ल्याएकै हो नि त। त्यो त चाहिँ त्यो नगरेको भए सायद चाहिँ एकदम हाहाकार हुन्थ्यो, भागभाग हुन्थ्यो, मान्छे तयार हुन्थेन होला। अहिले मान्छे लकडाउन घोषणा गर्दा पनि सहज रूपले प्रिपेयर भएको देखियो नि त। किन्तु स्टेपहरू, त्यो अवेरनेस अलिकति बिस्तारै बिस्तारै त्यसलाई बढाउँदै लगेर नै मान्छेले सहज फिल गरेको छ।
मन्जु, विश्वमा बस्ने नेपालीहरूले मलाई धेरै फोन गर्छन्, ऋषि धमलाजी वर्षमान पुललाई एउटा प्रश्न सोधिदिनुहोस्, अहिले विश्वलाई गाँजेको छ कोरोना भाइरसले र नेपालीहरू पनि विश्वमा सङ्क्रमणित हुन थालेका छन्, धेरैको सङ्ख्या बाहिर आउन थालेको छ। तपाईँलाई थाहा छ युरोपमा बस्ने नेपालीहरू सङ्क्रमणमा परिसकेका छन्, होइन? युकेमा बस्ने नेपालीको मृत्यु पनि भइसक्यो, अमेरिकामा पनि गाँजेको छ नेपालीहरूलाई, समाचार बाहिर आएको छ। ठ्याक्कै मलाई के बताउनुहोस् भन्दाखेरि विश्वमा बस्ने नेपालीहरूलाई तपाईँहरू कसरी सुरक्षित राख्नुहुन्छ भन्छु? तपाईँहरूको दायित्व होइन, जिम्मेवारी होइन, हामी देश फर्कन तयार छौँ भनेर अमेरिकाबाट, युकेबाट, युरोपबाट मलाई फोन गर्छन्, लोकनाथ ऋषि धमलाजी फेरि पहल गरिदिनु पऱ्यो, हामी त्यहाँ बस्न नसक्ने अवस्थामा आयौँ भनेर त्यहाँका नेपालीहरूले मलाई फोन गरिरहेछन्। सरकारले त्यति ध्यान दिएको छैन।
होइन, ध्यान भन्दा पनि यसमा चाहिँ डक्टरहरूको सल्लाह भनेको जो जहाँ छ त्यही नै बस्ने, जो जहाँ छ त्यही नै सुरक्षित बस्ने नै यसको एकमात्र उपचार के अरे उपाय हो, सतर्कता। किनभने प्लेनमा हिँड्यो त्यही सर्ने डर, अब त्यसै गरी चाहिँ आउजाउ धेरै गयो, फ्रिक्वेन्टली हिँड्यो झन् त्यही नै चाहिँ कहीँ सङ्क्रमित हुने खतरा। त्यसो गर्दा यसको राम्रो उपाय भनेको जो जहाँ छ त्यही नै बस्ने, सुरक्षित ढङ्गले बस्ने भन्ने नै डक्टरहरूको सुझाव छ। यद्यपि विश्वभरि रहनुभएका साथीहरू, हामी जस्तै अस्ति एकजना युकेमा सङ्क्रमित हुनुभएको अब बहिनीको चाहिँ हामी सुनिराखेका थियौँ, उहाँ राम्रो सन्चो हुँदै गएको। अमेरिकातिर पनि केही साथीहरू सङ्क्रमित हुनु, केही सन्चो भएको, केही हस्पिटलमा रहेका कुरोहरू, अरू धेरै ठाउँमा चाहिँ कतारतिर, युएतिर पनि त्यो समस्याहरू देखियो। तर पनि सबै फेरि बिस्तारै सन्चो हुँदै आउनु भएको छ, खुसीको कुरो पनि हो। अरूले चाहिँ आफ्नो अनुभव पनि सेयर गर्नुभएको छ, जापानतिर, कोरियातिर भएका साथीहरूले पनि, कि उहाँहरूले पनि आफ्नो अनुभव किन पहिले त्यहाँ भोग्नुभयो, भोग्दा चाहिँ जो जहाँ छ त्यही सुरक्षित ढङ्गले रहनु नै सबभन्दा उपयुक्त यसको चाहिँ विकल्प हो र यहाँ हामी सुरक्षितै छौँ भन्ने खालको चाहिँ छ। अहिले कोरियातिरबाट त्यहाँ केही टेस्ट किटहरू पनि पठाइराख्नु भएको छ, खास गरी पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट पनि पठाइराख्नु भएको छ भन्दा यस प्रकारको बरु सहयोग पनि बाहिर रहनुभएको नेपाली साथी दाजुभाइ दिदीबहिनीले गरिराखेको सन्दर्भ हो। त्यसो गर्दा अहिले चाहिँ विश्वभरि नै कहीँ पनि सुरक्षा त छैन नि त। यो ठाउँ सुरक्षित छ भन्ने छैन, झन्डै 190-95 देश पुगिसक्यो भन्दा कुनै पनि बाँकी रहेन, खासमा एक दुईवटा देश बाहेक भन्दा यताउति जाने सुरक्षित ठाउँ खोज्दै हिँड्ने भने जहाँ छ सुरक्षित रहने, संयमित रहने, धैर्यतापूर्वक रहने र यो परिस्थिति सामना गर्ने नै उपयुक्त अवस्था हो। त्यसैले विश्वभरि रहनुभएका सबै दाजुभाइ दिदीबहिनीहरूलाई पनि मेरो अनुरोध चाहिँ संयमित धैर्य ढङ्गले बसौँ, आफ्नो सुरक्षा गरौँ, अरूलाई पनि सुरक्षित राखौँ भन्ने नै मेरो अनुरोध छ।
त्यसो भए नेपाल सुरक्षित छ आजको दिनमा,
सापेक्षिक रूपले अहिलेसम्म सुरक्षित छ, यसलाई अझै सुरक्षित राख्न सकौँ, यो नै
सङ्क्रमणको सङ्ख्या बढ्दैन नेपालमा, सरकारको दाबी हो।
अहिलेसम्म चाहिँ बढेको छैन। खुसीको कुरो, राम्रो कुरो हो। योभन्दा नबढोस् भन्ने पनि हाम्रो अपेक्षा हो। सबै सतर्कताहरू अपनाइएको छ, अन्तर्राष्ट्रिय उडानहरू छैन, नाकाहरू छैन र यस क्रममा जो आउजाउ गर्दा कति सङ्क्रमण भयो त्यो चाहिँ त्यस क्रममा होला, तर अहिलेसम्म निकै कम देखिएको छ। असाध्यै खुसीको कुरो, राम्रो कुरो हो यो चाहिँ।
अनि डाक्टरहरूको समस्या छ, तपाईँले बुझ्नु भएको छ, चिकित्सकहरूले भनेका छन् हामीलाई कुनै पनि सामग्री छैन बिरामी जाँच्नको लागि,
हो होइन, त्यो चाहिँ हो। डक्टरहरूलाई पहिलो कुरो चाहिँ डक्टरको सुरक्षा नै हो अथवा चाहिँ स्वास्थ्यकर्मीको सुरक्षा नै हो।
औजारहरू छैन,
हामी स्वास्थ्य मन्त्रालयसँग कुरो गर्दा, सम्बन्धित निकायसँग कुरो गर्दा न्यूनतम इक्विपमेन्ट हामी सप्लाई गरिरहेका छौँ भन्नुभयो।
इक्विपमेन्ट चाहिँ चाहियो नि त डाक्टरहरूलाई।
त्यसै गरी चाहिँ पिपिईको कुरो खुब आयो चाहिँ, त्यसमा चाहिँ जरुरी छ, किन फ्रन्ट लाइनमा जाने मान्छे चाहिँ पूर्ण इक्विप भएर जानुपर्छ, उसको सुरक्षा भएर मात्रै जानुपर्छ। त्यस अर्थमा चाहिँ यो चाहिँ अहिलेका हाम्रा चाहिँ भाइरसका विरुद्ध को लडाइँमा चाहिँ हाम्रा चाहिँ कमान्डरहरू, सिपाहीहरू भनेका डक्टर र स्वास्थ्यकर्मी नै, उहाँहरूलाई पुराका पुरा चाहिँ सुरक्षित ढङ्गले पुरा सामग्रीका साथ नै फ्रन्ट लाइनमा लानुपर्छ। त्यसमा चाहिँ स्वास्थ्य मन्त्रालयले हामी जरुरी सामान हामी सप्लाई गरेका छौँ भनेको छ। त्यसै गरी चाइनाबाट सरकारले नै खरिद गरेर एक विमान चाहिँ, एक प्लेन चाहिँ यही आइतबारसम्म ल्याउँदैछ। यो सबै हेर्दा चाहिँ न्यूनतम सप्लाई पुगिराखेको भन्ने हामीलाई रिपोर्टिङ छ। यद्यपि कति ठाउँमा सप्लाई पुगेको छैन भन्ने छ, सम्बन्धित निकायले हेर्नु जरुरी छ र केही सरकारले सप्लाई गर्दैछ। धैर्यतापूर्वक हामीसँग जति छन् त्यसलाई चाहिँ हामी प्रयोग गरौँ र उहाँहरूको चाहिँ त्यो गुनासो या चाहिँ कुराकानीहरूमा हामी संवेदनशील छौँ कि कोही पनि स्वास्थ्यकर्मी असुरक्षित ढङ्गले काम गर्न नपरोस्।
Thank you so much Manju, महत्त्वपूर्ण समय दिनुभयो र महत्त्वपूर्ण घोषणा गर्नुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद, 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 धन्यवाद।
हस् त, नमस्कार।